परीक्षित महाराज स्नान गरेर सन्ध्या तप गरेर फर्केर आउँदा यस्तो दृश्यहरू देख्नुभयो, साह्रै जिज्ञासा लाग्यो राजा परिक्षितलाई। र अनि नजिकै गएर परीक्षित महाराजले नारायण लागे सोधिनलाई,
त्यतिखेर लागे सोध्न।
ए भए भरको कुरो सबै लागे सोध्नलाई। नारायण यसरी सोध्नलाई सबैभन्दा पहिला गएर त्यो तिनवटा खुट्टा भाँचिएर एउटा खुट्टा खडा भएको गोरुलाई गएर सोध्नुभयो, ए भाइ तिम्रो कारण के हो, यो तिनवटा खडा कसरी भाँचियो, तिमी किन यसरी जाने विरह भएर बसेका छौ भनेपछि नि धर्मरूपी गोरु थियो त्यो, धर्मरूपी।
के सोध्नुभयो प्रभु? हो,
उसले भन्दै गयो, हे महाराज सत्ययुगमा मेरो चारैवटा खुट्टा बराबरी थिए, चारै पाउले टेक्थे, सत्यको चाहिँ अन्त्य भयो, अनि त्रेता लाग्यो, अनि एउटा पाउ भाँचियो, अनि द्वापर लाग्यो, अर्को पाउ पनि भाँचियो, अनि तिनवटा मध्ये एउटा पाउ बाँकी रह्यो, कली लाग्दै थियो है।
हजुर, लौ, लखा, लौ, हो,
यसरी यस्तो भयो महाराज भनेर त्यो धर्मरूपी गोरुले राजा परिक्षितलाई नारायण लाग्यो बताउन।
ए त्यतिखेर लागे बताउन।
ए भए भरको कुरो सबै लाग्यो नारायण। ए यस्तो पो हो भनेर गोरुकोले भनेका सबै सुन्नुभयो। अनि गएर गाईलाई सोध्न लाग्नुभयो, हे गौमाता तिमी किन रोएकी नि भनेपछि ती गौमाता भनेको पृथ्वी रूपी गाई माता थिइन्।
ए थिन
तिनले सारा बताइदिन्, महाराजमा सत्यमा सारा जाने धर्मकर्म बढ्दै थियो, अनि त्रेताको पालो आयो, केही धर्महरू घटे, अनि द्वापरमा आदि धर्म गयो, कलीमा त अनि कलीको पालो लागेछ।
घटे घटे, ए
यो कलीमा चाहिँ धर्मकर्म कसैले पनि नगर्ने, त्यो कलीले वरदानै पाएको।
लौ, हो,
अनि कलीको पालो आयो, आएर सारा भन्न थाल्यो, वेदका किताबहरू ल्याएर समुद्रमा डुबाइदियो।
देखा,
अन्याय अत्याचार मार्ने काट्ने डकैती गर्ने भन्दा केही पनि भएन।
भएन प्रभु भएन,
यस्तो गर्न थाल्यो महाराज, मलाई पापको भारी उसै त बढी भएर नारायण खप्नै सकिन।
लौ माऱ्यो बा। मैले पनि खप्नै सकेँ।
ए पापको भारी बढ्दै गयो खप्नै सकिन। नारायण यसरी मलाई यिनले कुर्छन् उनको अधर्ममा रहनु भनेपछि महाराज मैले निया पाइनँ भनेर गौमाता पृथ्वीले हात जोड्नुभयो।
हजुर, लखा,
अनि राजा पछि रिसाउँदै रिसाउँदै त्यो कालो पुरुषलाई गएर सोध्नाले, ए भाइ तिमी को हौ नि? एकातिर गोरु रहिरहेको छैन धर्मरूपी गोरु, यता पृथ्वी रूपी गौमाता रोइरहेकी छिन्, तिमी को हौ भनेर परीक्षित महाराजले त्यो कालो पुरुषलाई नारायण लागे सोधिनलाई।
हजुर हजुर, लखा, त्यतिखेर लागे सोध्न।
ए भए भरको कुरो सबै लागे सोध्नलाई। नारायण यसरी भनिसकेपछि त्यो पुरुषले भन्यो, महाराज यो चार युग मध्येको सबैभन्दा कान्छो भाइ कली भनेको म हुँ, तिनवटा दाईहरूको पालो पुग्यो, मेरो पालो आयो, मेरो पालोमा मैले राज्य गर्न पाउनु पर्यो।
हजुर हजुर, लखा,
अनि मेरो त यस्तै हो, धर्मलाई दबाउने, पाप उठाउने, ब्राह्मणहरूलाई चाहिँ वेद फालिदिने, अनि मदिरामा गएर बस्ने, वेश्यामा विभिन्न तरिका काट्ने मार्ने भन्दा मेरो त यस्तै हो भनेपछि पछि अत्यन्तै रिसाउनु भयो, ए मेरो राज्यमा बसेर त्यो अनित काम गर्ने त तँलाई मार्छु भनेर खड्का हातमा लिनुभयो, घुमाउन थाल्नुभयो।
लखा। ए
कली डरायो, हात जोड्यो, महाराज नमारिदिनुहोस्, बरु तपाईँले भनेको ठाउँमा म जान तयार छु भनेर हात जोड्यो कलीले।
लखा।
ल दिनुहोस्, ठाउँ खटाइदिनुहोस् भन्यो। अनि परीक्षितले रिसले के भन्नुभयो, ए पाखण्डी मूर्ख, तेरो पालामा यस्तै हुँदो रहेछ, तँ गएर जाने पापमा गएर बस्नु, मदिरामा गएर बस्नु, अब जहाँ वेश्यावृत्ति हुन्छ नि त्यहाँ गएर बस्नु, अनि अर्को जुवामा पनि गएर बस्नु भनेको छ है, सकभर जुवा नखेल्दा धेरै राम्रो।
लखा। लौ। हो हो। लखा त हो, त्यो झन् खराब।
यसरी भनिसकेपछि अनि कलीले फेरि हात जोड्यो, हुन्छ प्रभु, अब म सबै ठाउँ त जब राज्य हजुरको तर एक थरी राम्रो पनि पाए हुन्थ्यो भन्यो।
के भन्नु ला? लखा।
के माग्छस् भनेको सुन पनि दिनुहोस् न भन्यो। यसो विचार गर्नुभयो, तीन थरी नराम्रोले स्वीकार गरिहाल्यो, अब एक थरी राम्रो पनि दिनु पर्यो भनेर यसो विचार गर्नुभयो।
गऱ्यो गऱ्यो गऱ्यो।
ल सुन भनेको कसैले अधर्म गरेर लुटेर ल्यायो भने त्यस्तो चाहिँ सुनमा गएर बस्नु, अरू सबैमा होइन भनेर राजा परीक्षितले भन्नुभयो।
हो।
ल हुन्छ भनेर कली चाहिँ गयो, अन्तर्ध्यान भयो।
गयो गयो। भयो प्रभु भयो।
अनि पृथ्वी रूपी गाई गोरु आफ्ना बाटो लागे।
लागे लागे।
अनि त्यो कलीले त के गर्यो भने आफ्नो रूप चट्ट छोड्यो, कसैसँग लुटेर ल्याएको सुनमा बस्नु भन्ने परीक्षितको आज्ञा भइगयो।
के गरेछ?
हेर्नुहोस्, परीक्षितको दरबारमा 7वटा मुकुट थिए, 7वटा।
ए
पाँच पाण्डवले सबैलाई मारेर लुटेर ल्याएका, एउटा जरासिन्धुलाई बडा अत्याचार गरेर मारेर लुटेर ल्याए मुकुट थियो। कलीले वरदान पाइहाल्यो, सरक्कै गएर त्यो मुकुटमा गएर बसेछ।
पाए पाए।
राजा परीक्षितलाई थाहा भएन।
भएन भएन।
अनि फेरि फेरि लाउनुहुन्थ्यो 7वटा मुकुट। एक दिन पालैसँग लाउँदाखेरि त्यही जरासिन्धुलाई मारेर ल्याएको मुकुटको पालो आएछ, त्यो ठ्याक्क लगाउनु भयो र अनि घोडा एक चढेर आफ्ना शिकार खेल्न भनेर परीक्षित महाराज नारायण भयो सवारी, शिकार खेल्न भनिकन भयो सवारी।
ए लखा।
नारायण। यसरी केही अङ्गरक्षकहरू लिएर घोडामा सवारी भयो। केही पर जङ्गलमा पुगेपछि के भयो भने घोडा एक चढी गएपछि पछि लिही सिपाहीहरू ठुलो जङ्गलमा पुगेर छलिए कोही रहेनन्हरू।
के भन्छ? हो हो हो। ल माऱ्यो
फर्केर हेरे कोही पनि छैन।
छैन छैन छैन।
पानी प्यासले साह्रै सतायो परीक्षित महाराजलाई।
हजुर।
अनि जाँदै जाँदै गर्दा ऋषिका आश्रममा पुग्नु भएछ। हेर्दाखेरि ऋषि तप गरिरहेको, गाग्रीभरि पानी देख्नु भएछ। हेर्नुहोस्, प्यास लागेको बेलामा पानी देखेपछि कसलाई चाहिँ खान मन लाग्दैन र घोडाबाट झर्नुभयो।
हो नि प्रभु हो।
हे गुरुदेव, मलाई पानी प्यासले म मर्नै लागेँ, मलाई पानी दिनुहोस् भन्नुभयो परीक्षितले।
कठैबाट
ऋषि यता तप गर्न लागेका छन्, तप गर्ने बेला बोल्ने कुरो भएन।
भएन प्रभु भएन।
नारायण बोल्दै बोलिँदैनन्,
त्यतिखेर बोल्दै बोल्दै
जे गरे पनि जसो गरे पनि बोल्दै बोल्दैन। नारायण फेरि दोहोऱ्याएर भन्नुभयो, फेरि दोहोऱ्याएर 3 पटकसम्म भन्दा नि ऋषि उठेनन्, बोलेनन्।
बोलेनन् प्रभु,
यो जप झन् विघ्न हुन्छ भनेर अनि राजा असाध्यै रिसाउनु भयो।
रिसाउनु त
अब तप गर्न लागे ऋषिलाई के गर्ने, पिट्न पनि भएन।
भएन भएन।
म यत्रो चक्रवर्ती राजा आएर पानीमा त अरू जाने राजा आउँदा कत्रो स्वागत गर्छन् भने यो बाहुनले पानी दिँदा पनि अब बस्नुहोस् पनि छैन, पानी पनि दिँदैन।
ल मार्यो।
त्यो कलीले गर्दैछ उनलाई है, शिरमा कली बसिरहेछ।
ल ल ल छ छ।
अत्यन्तै रिसाउनु भयो, के गरौँ के गरौँ के गरौँ भयो परीक्षित महाराज। यसो हेरेको अलि पर एउटा सर्प मरिरहेको रहेछ, सर्प है।
हरे राम राम। ए मरेको।
अनि आफ्नो धनुले थपक्क त्यो मरेको सर्प उठाउनु भयो। तब गरिरहेको ऋषिका गलामा झ्याप्प माला लगाए जसरी नारायण लगाइदिनु भयो।
ल मार्यो बा। त्यतिखेर
ए त्यसै बेला अवसरमा लगाइदे।
ए नारायण
नारायण तर्सेर उठ्लान् भनेको है, केही प्रवाह गरेन। परीक्षितले ध्यान गरिरहे, जपिरहे जपिरहे माला।
मारे
अब नबोली नदिकन खान मिलेन, अब भइहाल्यो भनेर दरबारको बाटो समातेर पछि दरबारतिर जानुभयो।
मिलेन मिलेन जानुभयो।
केही बेरपछि तप सकियो।
हजुर हजुर
यतातिर जब सर्पको माला लगाइदिइसकेपछि अरू चेलाहरू थिए, अरू पनि दौडेर गए उनको शृङ्गा ऋषि, उनको चेलालाई, छोरालाई, परीक्षितको छोरा शृङ्गा ऋषि त्यहाँ गएर भने, हे गुरुदेव, हजुरको पितालाई त एउटा को आएर मरेको सर्प लगाइरहेको छ भन्दै।
थे हो लो मार्यो
अनि ती तप गरिरहेका ऋषि असाध्यै रिसाउनु भयो।
लखा
त्यो छोरा शृङ्गा ऋषि आज तप गरिरहेका बुबाको गलामा सर्प लगाउँछ भने को पाखण्डी हो?
हो
नदीका किनारमा हुनुहुन्थ्यो, पानी समाउनु भयो, जप्नुभयो, आज जसले मेरो बुबाको गलामा सर्प लगाइदियो, आजको सातै दिनमा त्यही सर्पले डसेर मर्न परोस् भनेर पानी छोडिदिनु भयो।
लखा लौ लखा लो मार्यो।
ऋषि शृङ्गाले नारायण दिए सराप,
त्यतिखेर दिए
ए हरे दैव केलाई नारायण। यसरी श्राप दिनुभयो। अनि समिधा समिधा लिएर अब जानु पर्यो, बुबाको गलामा सर्प अझै होला भनेको सर्प फालिसकेको, बुबाको तप सकिएको।
लौखा
अनि समिधा राख्नुभयो, सोध्न लाग्यो, बुबा हजुरलाई कसले के गर्यो भनेपछि ऋषिले भने, होइन होइन बाबु, केही होइन, एउटा राजाले यसरी सर्प लगाइदिएका हुन्, तर तिनले पनि जानेर होइन, उनको शिरमा कली थियो, उनलाई थाहा भएन भनेर ती ऋषिले भनेपछि अनि त शृङ्गाले भने, होइन पिताश्री, मैले श्राप दिएँ त्यसलाई भनेपछि ऋषि अत्यन्तै चिन्तित हुनुभयो, बाबु तिमीले दिन हुँदैन थियो, ती भनेका परिचित हुन्, अन्जानमा परेका हुन्, अब श्राप भन्ने कुरो हेर्न एकचोटि दिएपछि सिद्धियो, त्यसलाई फिर्ता लिन मिल्दैन।
लौ लखा हो नि सिद्धि प्रभु मिल्दैन मिल्दैन
अब माटोमा पानी पोख्यो भने उठाउन मिल्छ र?
कहाँ मिल्नु
त्यस्तै श्राप पऱ्यो भनेपछि अनि पिताले भने, बाबु श्राप दिन नहुने दिइहाल्यौ, गएर भनिदेऊ परीक्षितलाई, तिमीलाई त 7 दिनमा सर्पले टोकेर मर्नुपर्छ, आफ्नो उपाय तर्ने के हो भनिकन भनिदेऊ भनेर एउटा चेलालाई नारायण पठाइदिनु भयो।
हो लखा त्यतिखेर पठाइदिनु
ए त्यसै बेला अवसरमा पठाइदिनु भयो। नारायण यता ऋषिले चेलो पठाए, उता परिस्थिति के भयो भने आफ्ना जनी दरबारमा गए, सारा कपडाहरू खोले, श्रीपेच पनि निकालेर राखे।
खोले खोले लखा
अनि ठन्डा दिमाग भयो, आज मैले कहाँ गएँ के के गरेँ भनेको ऋषिको गलामा सर्प लगायो, धत मैले गर्न नहुने काम गरेँ, माफ माग्न जान्छु भनेर ऋषि आउँदै थिए।
लखा
यताबाट ऋषिले पठाएको चेला ठ्याक्क भेट भयो, कहाँ जानला महाराज भन्दा कुरा खोले, ल हजुरलाई त सराप परि नै सक्यो, अब हजुर मोक्ष हुने बाटोको आफ्नो बाटो समाउनु महाराज भनेर चेलाले भनिदियो।
सक्यो सक्यो लखा
अनि परिचित फर्केर दरबारमा जानु भने त सबै आफ्ना परिवारलाई सबभन्दा पहिला 4 भाइ छोरा थिए परीक्षितका, धर्मपत्नी रानी, ती पाँचैजनालाई वरिपरि राखेर आनको मनको बह पोख्नुभयो, लौ त रानी तिमीलाई चटक्कै छोडेर जानु पर्यो मैले, यो 60 वर्ष हुनुभएको थियो भर्खरै है, यो 60 वर्षको उमेरमा संसार छोडेर जानु पर्यो भनेपछि रानी धुरु धुरु आँसु झारेर नारायण लागिने रुनलाई,
हजुर हजुर हो अरे पठाइबाट हो लखा पठाइबाट त्यतिखेर लागेन रोन
ए बरबर आँसु झारे मनमा गाँठो पारे लागेन रुनलाई।
महाराज हजुर नभइसकेपछि म पनि किन बस्ने, हजुरसँगै सती जान्छु भनिसकेपछि परीक्षितले भन्नुभयो, होइन रानी, अहिले यो प्रथा हटिसक्यो, सती प्रथा हट्यो, तिमी जान मिल्दैन, तिमीले आफ्ना छोरा बुहारीको साथमा बस्नु है।
हो नि, हो नि,
अनि जेठो छोरो जन्मजयलाई बोलाउनु भयो। जेठो छोराको नाम जन्मजय हो परीक्षितको है।
हो प्रभु, हो,
ल भाइ हो, तिमीहरू तीन भाइले दाइलाई सघाउने काम गर्ने, दाइले भाइहरूलाई बराबरी गरी माया गर्ने, अनि आमाको पनि राम्रो रेखदेख गर है बाबु भनेर परीक्षित महाराजले दरबार चटक्कै छोडेर गङ्गाका किनारमा गएर प्राण त्याग गर्छु भनिकन परीक्षित महाराज नारायण गए गङ्गामा।
हो नि प्रभु। हरे राम राम कठै भएर ए लर लर गए गङ्गा।
ए दिगदार मन गरी नारायण यसरी जानुभयो। सारा शुभचिन्तकहरू भेट्न त्यहीँ गए।
गए गए।
स्वामी सुखदेव त्यतिखेर सवारी भयो। सुखदेव किन भनेको भन्दा शिवजीले दिव्य कथा सुनाउँदा तिनले सुनेको भएर उनको नाम सुखदेव रह्यो।
ए
परीक्षितलाई तार्न भनेर सुखदेवको सवारी भयो। परीक्षितले सारा वृत्तान्त बताउनु भयो। हे गुरुदेव, म त चाहिँ सर्पले टोकेर आजको 7 दिनमा देहान्त हुने भए नि भनेर बर्बर आँसु झारी दिलमा गाँठो पारी परीक्षित महाराज हरे लागे रुनलाई, लागे रुनलाई, ए बर्बर आँसु झारी कान लागे रुनलाई, लागे रुनलाई।
हो, हरे राम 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 राम।
हरि यसरी रुन लाग्नुभयो। गुरुदेव, म त चाहिँ मर्ने भए अकाल मृत्यु हुने भयो भन्नुभयो।
हो नि प्रभु,
अकाल मृत्यु कसरी हुन्छ भने नि हजुर, लडेर मर्यो, डढेर मर्यो, बगेर मर्यो, झुन्डेर मर्यो, कसैले मार्यो, आत्महत्या भयो भने त्यो अकाल मृत्यु हुन्छ।
कसरी हो? हो हो प्रभु, हो,
7 जुनीसम्म प्रेत भएर बस्नुपर्छ।
पक्कै हो।
म त सर्पले टोकेर मर्न पर्ने भयो, प्रेत हुने भए कसरी तर्ने गुरुदेव भनेर परीक्षितले हात जोडेपछि स्वामी सुखदेवले राजा परिक्षितलाई वर देखाई परदेश सम्झाउँदै भने, हे राजा परीक्षित, हरे एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, ए हरे राम गयो भने पार तरिन्छ, ए पक्कै मरिन्छ, हरे राम गयो भने पार तरिन्छ।
हरे राम राम राम। हजुर हजुर।
हरि यसरी स्वामी सुखदेवले राजा परिक्षितलाई बताउनु भयो, हे राजा, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
मरिन्छ प्रभु, मरिन्छ।
यो जन्म लिएर आइसकेपछि नमर्ने कोही पनि छैन है।
छैन प्रभु, छैन।
हेर्नु, यो संसारको पनि अन्त्य हुन्छ कुनै समय, जम्मा चार युग हुन्छ, सत्य, त्रेता, द्वापर, कली।
हो
यो कली सकिएपछि यो सृष्टिको पनि अन्त्य हुन्छ।
हजुर, हो प्रभु,
अनि हामी त सृष्टिभित्रका प्राणी हौँ, मरिन्छ भनेर के को चिन्ता?
हो नि,
हेर, यसरी चिन्ता नगर महाराज भनेपछि परीक्षितले कसरी तरिन्छ प्रभु, म त प्रेत हुने भएँ नि भनेपछि परीक्षितले फेरि भन्नुभयो, हरे एक दिन मरिन्छ, पक्कै मरिन्छ, ए हरे राम गायो भने पार तरिन्छ।
हो। के भन्नु प्रभु?
हरि